नमस्ते भाइ बहिनीहरू, क्षेत्री सर अफिसियल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ मैले त्रिभुवन युनिभर्सिटीको 2083 को रेगुलर बोर्ड एक्जामको अकाउन्टको क्वेसन लिएर आएको छु। क्वेसन नम्बर 12को सोलुसन चाहिँ म हजुरहरूलाई स्टेप बाई स्टेप गरेर देखाइदिन्छु। क्वेसन नम्बर 12मा चाहिँ cost of goods sold ending inventory LIFO र फिफो मेथडबाट गर भनेको छ। एउटा के भनेको छ, इन्कम स्टेटमेन्ट बना भनेको छ। यो चाहिँ 10 मार्क्समा आउँछ। यो चाहिँ एकदम सजिलो question, step by step 100% fixed question है। यो चाहिँ जुन पनि ब्याच, जुन पनि रि एक्जाम, जुन पनि बिबिएस फर्स्ट इयरका भाइ बहिनीहरूलाई यो चाहिँ जहिले पनि फिक्स्ड क्वेसन हुन्छ है त। अब क्वेसनले के भनेको छ त, a company provide you the following information related to the inventories for the month of असारको दिएको रहेछ हैन। अब यहाँ चाहिँ पिरियडिक इन्भेन्ट्री सिस्टमबाट पनि गर भनेको छैन, पर्पेचुअल इन्भेन्ट्री सिस्टमबाट पनि गर भनेको छैन। भनेपछि हामीले जहिले पनि बुझ्नु पर्यो पिरियडिकबाट हामीले चाहिँ जहिले पनि के गर्नुपर्छ, गर्नुपर्छ। अब जस्तै पहिला चाहिँ म फिफो मेथडबाट गरेर देखाइदिन्छु है त। अब फिफो मेथडमा अब सोलुसन गर्नु पर्यो क्वेसन नम्बर 12 को। Using periodic inventory system under के गर्नु पर्यो, फिफो मेथडबाट गर्नु पर्यो। अब सुरुमा हामीले के निकाल्नु पर्यो, सेल्स युनिट निकाल्नु पर्यो है त। अब क्वेसनमा हामीलाई यहाँ सेल्स युनिट भनेर चाहिँ दिएको हुँदैन, हामीले चाहिँ खोज्नु पर्यो। अब यहाँ सोल्ड भनेर एउटा 1200 युनिट दिएको छ, अर्को सोल्ड भनेर कति दिएको छ, 500 युनिट दिएको छ। अब यो 1200 र 500ले कति भयो, 1700 के भयो हाम्रो सेल्स युनिट भयो है त। अब त्यस्तै गरी हामीले सुरुमा cost of good available for sales निकाल्छौँ है त। अब cost of good available for sales भनेको के हो, ओपनिङ इन्भेन्ट्री प्लस पर्चेसलाई के गर्नु पर्यो, एड गर्नु पर्यो। अब ओपनिङ इन्भेन्ट्री र पर्चेस कति कति दिएको छ त, यी बिगिनिङ इन्भेन्ट्री भन्नु र ओपनिङ इन्भेन्ट्री भन्नु के हो, सेम हो। 500 इन्टु 10 एउटा भयो, 500 इन्टु 10 प्लस अब अर्को के छ, purchase 1000 unit at the rate 14 each, 1000 into 14, 1000 into 14 plus अब अर्को के छ, सेल्स चाहिँ हुँदैन, यहाँ ओपनिङ इन्ट्री र पर्चेसको मात्र कुरा हुन्छ। अब 500 unit into 12, 500 into 12 plus अब लास्ट कहिले छ, असार 27 गते 200 युनिट इन्टु 10 भनेको 200 इन्टु 10 भयो है त। अब यसरी हामीले यो मल्टिप्लाई गर्नुहोस्, एड गर्दाखेरि कति आउँछ, cost of good available for sale rupees 27,000 आउँछ है त। अब त्यस्तै गरी अर्को हामीलाई के निकाल्नुपर्छ भन्ने युनिट एभाइलेबल फर सेल्स है त। सुरुमा चाहिँ cost of goods available for sale निकाल्ने, त्यो भनेको ओपनिङ इन्भेन्ट्री प्लस पर्चेस गर्दा आउँछ। अनि युनिट एभाइलेबल फर सेल्स भनेको चाहिँ यही अगाडिको ओपनिङ इन्भेन्ट्री र पर्चेसको युनिट मात्र लेख्ने, यसमा चाहिँ पछिको अमाउन्ट लेख्नु परेन, युनिट मात्र लेख्नु पर्यो। अब जस्तै यो 500 को 500, 1000 को 1000, 500 को 500, 200 को 200, युनिट मात्र लेख्नु पर्यो। बिगिनिङ इन्भेन्ट्रीको 500 युनिट, पर्चेस 1000 युनिट, फेरि पर्चेस 500 युनिट, फेरि पर्चेस 200 युनिट, यसरी चाहिँ युनिट मात्र हामीले एड गर्ने। कति आउँदो रहेछ, 2200 युनिट चाहिँ के आउँदो रहेछ, हाम्रो युनिट एभाइलेबल फर सेल्स आउँदो रहेछ है त। अब त्यस्तै गरी अब थर्डमा हामीलाई के निकाल्नु पर्यो, कस्ट पर युनिट। अब हामीलाई यति भयो पुग्यो, हामीलाई सेल्स पनि निकाल्यौँ, cost of good available for sales पनि निकाल्यौँ, युनिट एभाइलेबल फर सेल्स पनि निकाल्यौँ। अब हामीलाई मेन के चाहियो, कस्ट पर युनिट निकाल्नु पर्यो। अनि कस्ट पर युनिट भनेको के हो, cost of good available for sale upon unit available for sale. हामीले यो दुइटै निकालिसक्यौँ, माथि डाइरेक्ट ननिकालिकन यी हिसाब गर्दा गर्छु भन्दा नि पायो। मैले चाहिँ के गरेँ, हजुर तपाईँहरूले मिस्टेक गर्नुहुन्छ, झुक्किनुहुन्छ भनेर चाहिँ स्टेप बाई स्टेप निकालेर देखाइदिएको, नत्र हजुरहरूले यी अमाउन्टहरू हालेर यो एन्सर निकाल्न सक्नुहुन्छ। अब कस्ट पर युनिट भनेको goods available for sale upon unit available for sale. अब हामीले यो कति निकालेको छौँ, cost of good available for sale 27,000 निकालेको छौँ। अर्को कति छ, 2200 छ। अब त्यसलाई भागा गर्नु पर्यो, 27,000 अपन 2200 गर्दा कति आयो, रुपिस 12.27। यसरी चाहिँ हामीले कस्ट पर युनिट निकाल्न सक्छौँ। अब बल्ल हामी क्वेसनतर्फ जान्छौँ है त। अब बल्ल क्वेसनतर्फ के भनेको छ, कस्ट अफ गुड्स सोल्ड निकाल भनेको छ। अब बल्ल हामीले निकाल्नु पर्यो। Now cost of goods sold भनेको के हो, फिफो मेथडमा पहिला सुरुबाट बेच्नु पर्यो।
फिफो भनेकै तपाईँको फिफो मेथड भनेको फर्स्ट इन फर्स्ट आउट भन्छ है। सुरुमा जुन किन्छ जुन छ त्यही बेच्ने भन्छ है त। अब हाम्रो सेल्स छ, सेल्स युनिट छ 1700, हामीले 1700 बेच्नु छ भनेपछि त हामीले माथिबाट बेच्दै जानु पर्यो नि त। सुरुमा यो 500 बेच्ने, 500 इन्टु 10 को हिसाबले बेच्ने। अब यो 500 इन्टु 10 को हिसाबले बेच्ने, 500 युनिट बेच्ने प्लस अब फेरि अर्को के छ, 1000 युनिट बेच्नु पर्यो इन्टु 14, 1000 इन्टु 14 गर्ने कति युनिट भयो, 500 र 1000ले 1500 वटा युनिट भयो। अझै हामीलाई कति युनिट पुगेन, 200 युनिट पुगेन 1700 पुऱ्याउनुलाई बेच्नुपर्ने 1700 युनिट हो भनेपछि बाँकी रहेको कति छ, 200 युनिट। 200 युनिट यहाँबाट लिने, कतिको दरले, 12 को दरले लिने। पहिला सुरुबाट बेच्ने, हामीलाई चाहिँ टोटल 1700 बेच्नु पर्यो है त। जुन जुन छ बेच्दै जानुहोस्, नपुगेको लिने, त्यही अमाउन्ट राखिदिने पछाडिको। अब यो भनेको 500 इन्टु 10 भने 5000, यो भनेको 1000 इन्टु 14 14,000, 200 इन्टु 12 भनेको 2400 हुँदो रहेछ। यो अब टोटल रुपिस गर्नु 21,400 चाहिँ हाम्रो के आउँदो रहेछ, कस्ट अफ गुड्स सोल्ड। यसलाई सर्टकटमा हामीले COGS पनि लेख्न सकिन्छ है त। कस्ट अफ गुड्स सोल्ड कति आयो हाम्रो, 21,400 आयो। हामीलाई मेन क्वेसन चाहिएको सोधेको भनेको यो हो है। योभन्दा अगाडि जुन पनि हामीले यिनीहरू यत्रो निकाल्यौँ, यो भनेको हामीलाई पछि सजिलो होस् भनेको भन्ने हिसाबले मात्र निकालेको, नत्र त हामीलाई मेन चाहिने भनेको यो कस्ट अफ गुड्स सोल्ड याद गर्नुहोस्। जति बेच्नु चाहनुहुन्छ सुरुबाट त्यही अमाउन्टले बेचिदिनुहोस्, भइहाल्यो। अब त्यस्तै गरी क्वेसनतर्फ जाउँ। अर्को के भनेको छ, एउटा कस्ट अफ गुड्स सोल्ड गऱ्यौँ हामीले, अर्को भनेको छ इन्डिङ इन्भेन्ट्री। इन्डिङ इन्भेन्ट्रीलाई के भन्छ, क्लोजिङ इन्भेन्ट्री पनि भनिन्छ है त। अब त्यस्तै गरी क्लोजिङ इन्भेन्ट्री भनेको के हो, cost of good available for sales minus COGS भन्छ है त। अब cost of good available for sale त्यही भएर हामीले सुरुमै निकालेको छौँ है त। अब cost of good available for sale हामीले सुरुमै कति निकालेका छौँ, 27,000 निकालेको छौँ। यही 27,000 यहाँ राखिदिनु, माइनस के गर्नु पर्यो, कस्ट अफ गुड्स सोल्ड। भर्खर हामीले के निकालेको छौँ, कस्ट अफ गुड्स सोल्ड निकालेको छौँ 21,400, ए 21,400 राखिदिनु। इन्डिङ इन्भेन्ट्री भनेको कसरी सम्झिने भने हामीसँग पहिला कति सामान थियो र कति बेच्यौँ भनेपछि त हामीसँग बाँकी भएको सामान त आयो नि त, सामानको पैसा आयो, सामान युनिट आयो, जे भन्दा पनि भयो। अनि इन्डिङ इन्भेन्ट्री भनेको चाहिँ 27,000 माइनस 21,400 गरिदिनुहोस्, 5600 एन्सर। यसरी 5600 चाहिँ हाम्रो के हुन्छ, इन्डिङ इन्भेन्ट्री आउँछ। अब भयो, यति गरिदिनु भयो भने चाहिँ हजुरको 6 मार्क्स सजिलै आउँछ है त, यति फिफो मेथडबाट गरिदिनु भयो। अब फेरि अर्को क्वेसनले के भनेको छ यहाँ हामीलाई, यो फिफो मेथडबाट त हामीले गऱ्यौँ, अब लिफोबाट पनि गर्नु पर्यो। अब यही क्वेसनलाई लिफो मेथडबाट गरौँ है त। त्यस्तै गरी अब लिफोबाट गर्दाखेरि नि अब हामीले अगाडि प्रायः सबै निकालिसक्यौँ। अब के लेख्नुहोस्, using periodic inventory system under कुन मेथडबाट गर्ने, लिफो मेथडबाट गर्नु पर्यो है त। अब लिफो भनेको चाहिँ तपाईँको लास्ट इन फर्स्ट आउट भन्छ होइन, पछाडिको सामानलाई चाहिँ पहिला के गर्नु पर्यो, फर्स्टमा बेच्नु पर्यो, आउट गर्नु पर्यो भन्छ है त। अनि लिफो मेथड पनि के निकाल्नु पर्यो, कस्ट अफ गुड्स सोल्ड र इन्डिङ इन्भेन्ट्री निकाल भनेको छ है क्वेसनले। अब त्यस्तै गरी लेखिदिनुहोस्। हामीलाई सेल्स युनिट त हामीले थाहा छँदैछ सुरुमै 1700 युनिट हो भनेर। अब क्वेसनकै तर्फ जाउँ, cost of goods sold COGS भनेको अब तलबाट बेच्नु पर्यो सामान, 1700 सामान हामीले तलबाट बेच्नु पर्यो। अब पहिला सुरु तलबाट बेच्नु पर्यो भनेपछि त 200 युनिट बेच्नु पर्यो, 200 इन्टु 10 को दरले बेच्नु पर्यो, 200 इन्टु 10। अब के गर्नु पर्यो, प्लस अब अर्को कुन छ, 500 इन्टु 12, 500 इन्टु 12 गर्दा हामीले कति बेच्यौँ, 5 र 2ले 700 युनिट चाहिँ हामीले बेच्यौँ। कति पुगेन 1700 पुऱ्याउनुलाई, 1000 पुगेन। अब यो 1000 बेचिदिनुहोस्, 1000 इन्टु 14 प्लस 1000 इन्टु 14 गरिदिनुहोस्। गर्दाखेरि हाम्रो कति भयो, 200, 500, 700, 700 र 1000ले 1700 हामीले के गर्यौँ, बेच्यौँ। हामीलाई बेच्नुपर्ने कति, 1700 नै हो त, तलबाट बेच्नु पर्यो है त। अब यो हिसाब गर्नुहोस्, 200 इन्टु 10 प्लस 500 इन्टु 12 प्लस 1000 इन्टु 14 गर्दा हाम्रो कति आउँदो रहेछ, रुपियाँ 22,000 चाहिँ के आउँदो रहेछ, cost of goods sold COGS आउँदो रहेछ। त्यस्तै गरी क्वेसन इन्डिङ इन्भेन्ट्री भनेको चाहिँ लिफोको पनि इन्डिङ इन्भेन्ट्री निकाल भनेको छ। त्यस्तै गरी अब इन्डिङ इन्भेन्ट्री भनेको के हो भन्दाखेरि cost of good available for sales minus COGS। हामीसँग पहिला बेच्नु राखेको कति सामान थियो र हामीले कति बेच्यौँमा घटाउने, अब हामीसँग हामीले यो COGS, cost of good available for sale पहिले 27,000 अगाडि निकालिसकेका छौँ, हजुरहरूले हेर्नु सक्नुहुन्छ, त्यही अमाउन्ट राखिदिनु। माइनस अहिले सिओजिएस कति बेच्यौँ हामीले? 22,000 बेच्यौँ, यो अमाउन्ट यहाँ 22,000 राखिदिनु। अब 27,000मा 22,000 घटाउँदा कति भयो? 5,000 चाहिँ हाम्रो इन्डिङ इन्भेन्ट्री भयो। यसरी चाहिँ हामीले लिफो र फिफोको पिरियडिक इन्भेन्ट्री सिस्टम भनेको चाहिँ डाइरेक्ट म्याथमेटिक क्यालकुलेसनबाट हामीले निकाल्न सक्छौँ है त। अब के गरी यसमा पर्पेचुअल भनेको चाहिँ हजुरले टक्क डेट, पार्टिकुलर्स अनि त्यसपछि इस्यु, रिसिभ, टोटल गरेर बक्स सक्स बनाएर एकदम लामो तरिकाले गर्नु पर्थ्यो। त्यो नभएर पिरियडिक इन्भेन्ट्री सिस्टमबाट चाहिँ हामीले फर्मुला जम्मा दुईवटा फर्मुलाको भरमा हामीले सजिलै 6 मार्क्स चाहिँ हामीले ल्याउन सक्छौँ। यो चाहिँ 100% फिक्स्ड क्वेसन है, जुनसुकै ब्याच जुनसुकै अहिलेसम्म सेट चेन्ज नभए, मोडल चेन्ज नभएसम्म 100% फिक्स क्वेसन। प्राय हजुरहरू 12 क्लासदेखि नै पढ्दै आउनुभएकोलाई त एकदम सजिलो भइहाल्यो। अब हामीले यो ए नम्बरको त गऱ्यौँ, सिओजिएस पनि निकाल्यौँ, इन्डिङ इन्भेन्ट्री निकाल्यौँ लिफो र फिफो मेथडबाट। त्यस्तै गरी प्राय स्टुडेन्ट, प्राय विद्यार्थीहरूलाई थाहा नै हुँदैन, प्राय युट्युबरहरूले, टिचरहरूले पनि यो क्वेसन सिकाउनु हुँदैन। यो चाहिँ कसरी गर्ने भन्दाखेरि income statement under both method, दुइटै यो लिफो र फिफो मेथडबाट के गर्नु पर्यो? इन्कम स्टेटमेन्ट बनाउनु पर्यो। एजुमिङ अपरेटिङ एक्सपेन्सेस दिएको रहेछ 4,000, इस्टिमेट ट्याक्स कति दिएको छ? 25%। अब यो चाहिँ एकदम सजिलो है, यति हामीले चारवटा लाइन गर्दाखेरि 4 मार्क्स आउँछ, एकदम सजिलो। हजुरहरूलाई मल्टी स्टेप इन्कम स्टेटमेन्ट थाहा छ भने त्यसैको फर्मेट बनाउनु, पार्टिकुलर्स, अमाउन्ट, अमाउन्ट राखिदिनुहोस्, त्यसपछि इन्कम स्टेटमेन्ट भनेर लेखिदिनुहोस्। हामीले इन्कम स्टेटमेन्ट बनाउने केबाट? फिफो मेथडबाट बना भनेको छ। फिफो मेथडबाट पनि बनाउनु पर्यो, लिफो मेथडबाट पनि बनाउनु पर्यो। अब सुरुमा हजुरहरूलाई थाहा छ त्यो इन्कम स्टेटमेन्टमा सेल्स लेख्नु पर्यो। अब सेल्सको यो सर यो 28,000 कहाँबाट आयो, क्वेसनमा त 28,000 छैन भनेर भन्नुहुन्छ भने 28,000 चाहिँ हामीले यो सेल्स गरेको चाहिँ हामीले टोटल युनिट, टोटल अमाउन्ट निकालेको, जस्तै 1200 युनिट इन्टु 15, 1200 इन्टु 15 गर्दा 18,000 आयो। अर्को सेल्स कति गरेछ? 500 युनिट इन्टु 20, 500, रुक्नु त्यही त 500 इन्टु 20 रहेछ, त्यहाँ मैले मिस्टेक गरेँ भनेपछि मिस्टेक हजुरहरूले सच्याउनु होला, म हजुरहरूलाई यो फर्मेट सम्झाइदिन्छु। अब सेल्स चाहिँ हामीले त्यसरी यो बेचेको अमाउन्ट निकाल्नु सक्छौँ 28,000। अनि त्यस्तै गरी cost of goods sold, cost of goods sold अगाडि हामीले फिफोको कति निकालेको थियौँ? 21,400 सिओजिएस त्यही गरिदिनुहोस्, त्यसलाई घटाउनु पर्यो, लेस गरेका छौँ। लेस गर्दा के आउँछ? ग्रस प्रफिट आउँछ। 28,000मा 21,400 घटाउँदा कति आयो? 6,600 आयो। त्यस्तै गरी ग्रस प्रफिटमा के गर्नु पर्यो? Less operating expenses. Operating expenses कति दिएको छ क्वेसनले? 4,000 दिएको छ, 4,000 लेखिदिनुहोस्। यो चाहिँ साइन ब्राकेटको भयो लेस भएको कारणले। अब ग्रस प्रफिटमा अपरेटिङ एक्सपेन्सेस घटाउँदा के आउँछ? प्रफिट बिफोर ट्याक्स आउँछ। अब यो 6,600मा 4,000 घटाउँदा कति आयो? 2,600 आयो। अब त्यस्तै गरी प्रफिट बिफोर ट्याक्समा के गर्नु पर्यो? ट्याक्स एक्सपेन्सेस लेस गर्नु पर्यो। ट्याक्स एक्सपेन्सेस कति दिएको छ क्वेसनले? 25% दिएको छ। अब 25% अफ 2,600 गरिदिनु, 650 आउँछ। नेट प्रफिट भनेको 2,600मा यो 650 माइनस गरिदिनु, 1,950 चाहिँ हजुरको नेट प्रफिट आउँछ। क्वेसनले यो इन्कम स्टेटमेन्ट निकाल भनेको छ। मैले चाहिँ फिफो मेथडबाट गरेर देखाइदिएँ, हजुरहरूले सेम यस्तै गरी लिफो मेथड गर्नु होला। लिफोमा चाहिँ फरक भनेको सब यो सेम भयो, अमाउन्ट सिओजिएसको अमाउन्टमा चाहिँ 22,000 राखिदिनुहोस् होला, हजुरहरूको नेट प्रफिट आउँछ। हस्, अन्त्यमा भिडियोमा लाइक, सेयर, कमेन्ट गरिदिनु नबिर्सिनु होला। धन्यवाद।